महोत्तरी अम्लेखगञ्ज पेट्रोलियम परियोजना अन्तर्गत रक्सौलदेखि अम्लेखगञ्जसम्म 13 किलोमिटर खण्डमा पाइप गाड्ने काम सकिएको छ। 11 महिनामा सक्ने लक्ष्यका साथ 2017को डिसेम्बरबाट काम सुरु गरिएको परियोजनाले 7 महिनामा 13 किलोमिटर पाइप जडान गरेको हो। परियोजना अन्तर्गत रक्सौल बोर्डरदेखि अम्लेखगञ्जसम्ममा 36.2 किलोमिटर र महोत्तरीदेखि रक्सौल बोर्डरसम्म 33.7 किलोमिटर पाइप बिछ्याउनु पर्नेछ। पाइप बिछ्याउन प्रति किलोमिटर 5 करोड भारतीय रुपियाँ लाग्ने अनुमानका आधारमा 70 किलोमिटरको लागत 350 करोड भारू हुने अनुमान गरिएको छ। अम्लेखगञ्जमा 4वटा ट्याङ्की निर्माण गर्ने र नदीहरूमा बोरिङ गरेर पाइप गाड्नुपर्ने हुँदा लागत केही बढ्न सक्नेछ। परियोजना अन्तर्गत 36 किलोमिटर मध्ये 20 किलोमिटरमा काम गर्न सहज छ। सबैभन्दा गाह्रो वनको क्षेत्र र त्यसपछि शङ्कराचार्यदेखि रजत जयन्ती चोकसम्म 1 किलोमिटर, पवनीपुर र जितपुर बजारमा समस्या रहेको निर्माण कम्पनीले जनाएको छ। द्रुतगतिमा काम भए पनि विभिन्न समस्याका कारण काम ढिलाइ भइरहेको पाइपलाइन बिछ्याउने काम गरिरहेको भारतीय कम्पनीले जनाएको छ। त्यस्तै वन क्षेत्रमा भने काम सुरु हुन सकेको छैन, किनभने EIA अध्ययन प्रतिवेदनको फाइल वन मन्त्रालयमा नै अड्किरहेको छ। भारत बिहार राज्यको बिरौनी रिफाइनरीबाट पटना मुगलसराय हुँदै कानपुरसम्म पहिले नै पाइपलाइन तयार गरिएको थियो। पटना मुगलसराय सेक्टर बीचमा पर्ने बिहारकै सिवान भन्ने ठाउँमा ट्याप अप पोइन्ट निर्माण गरी त्यहाँबाट एउटा लाइन उत्तर प्रदेशको बेतालपुरसम्म र अर्को लाइन सिवानबाट महोत्तरी हुँदै अम्लेखगञ्जसम्म जोड्ने योजना इन्डियन आइल कर्पोरेसनको रहेको छ। पाइपलाइन परियोजना सम्पन्न भएपछि पाइपलाइन मार्फत पेट्रोल, डिजेल र मट्टीतेल ढुवानी गर्न सकिनेछ। नेपाललाई चाहिने इन्धनको 70% वीरगञ्ज रक्सौल नाका हुँदै ट्याङ्करमा भित्राउने गरिन्छ। यसमा ढुवानी लागत बढी पर्दै आएको छ भने चुहावटले गर्दा पनि नोक्सानी हुने गरेको छ। पाइपलाइन मार्फत पेट्रोलियम आयात गर्दा आपूर्ति सहज हुने साथै ढुवानी लागत र अरू नोक्सानी जोगाएर वार्षिक करोडौँ रुपियाँ जोगाउन सकिने अनुमान गरिएको छ। आशा गरौँ यो योजना चाँडै नै सम्पन्न हुनेछ। यही आशा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।